Hello, so welcome back my new vlog, new day new episode.
Palpa Ranimahal.
ब्ल्याकमा छ एनएस चाहिँ देख्न सक्नुहुनेछ र आज यही एनएसमा जानेछौँ हामी चाहिँ। र
सो गाइस हामी यहाँबाट जिरोबाट निस्किसकेका छौँ होइन, हल्का नास्ता नास्ता खाइयो होइन सर। सो अब यहाँ चाहिँ यसो भिडियो सिडियो होइन, अनि त्यहाँबाट फोटोसोटो हानेर हामी चाहिँ यहाँबाट निस्किनेछौँ एकछिनमा 5-10 मिनटमा होइन। ओके गाइस, यो के भन्छ नि छाङछाङदे के राङ राङ कसकी के अरे मयर गाडी आइएछ के बारेमा।
Hello, so welcome back my new vlog, new day new episode. र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र आजको हाम्रो कन्टेन्ट भनेको पोखरादेखिबाट पाल्पासम्मको कन्टेन्ट हो होइन, एकदम दामी नै हुनेछ। तपाईँहरूले लास्टसम्म हेरेर सर सपोर्ट गरिदिनु होला र लाइक सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र बेल आइकनको अन गर्न नभुल्नु होला होइन। ल सो गाइज, आज चाहिँ हामी अब जस दामी नै हुँदैछ भिडियो चाहिँ होइन। आज धेरै त अब गएको छैन, दुईजना मात्र हो, एउटा बाइकमा जाने होइन। अब केटाहरू पनि सबै त्यस्तै हो, कामै काम जबै जब भन्ने कारणले गर्दा पनि जस केटाहरू चाहिँ जान पाएन होइन। हामी दुईजना भए पनि यसो चल्दिउँ भन्ने हिसाबले चाहिँ अब जान लागेको। र तपाईँहरूले टक्क लाएर हेर्नु चाहिँ पऱ्यो। र आज चाहिँ हाम्रो टक्क एकजना भाइ छन् होइन, ऊ भाइ पनि टक्क रेडी भएर यता स्कुटरमा बसेछन्, तर स्कुटर चाहिँ लाने होइन होइन। आज कहाँ जाने यो?
आज हामी पाल्पा रानीमहल।
पाल्पा रानी महल।
हजुर।
अलिकति ऊ जस्तो देखियो कि यसो अनुहार पनि देखाइदेऊ न, एकछिनमा देखाउने।
अनुहार अहिले एकछिनमा।
ल टक्क लाएर रमाइलो गर्नुपर्छ होइन। र आजको हाम्रो बाइक चाहिँ आज चाहिँ एनएस छ होइन, ब्ल्याकमा छ एनएस चाहिँ देख्न सक्नुहुनेछ। र आज यही एनएसमा जानेछौँ हामी चाहिँ र पाल्पासम्म। अनि त्यहाँबाट पाल्पादेखि चाहिँ अब कता गइन्छ त्यो चाहिँ थाहा छैन। र पाल्पासम्म चाहिँ अहिले चाहिँ पाल्पाकै कन्टेन्ट गरौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट एकछिनमा निस्किसक्नेछौँ र तपाईँहरूले पनि टक्क लाएर लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र तपाईँहरूको लागि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु, भ्लगहरू होइन, तपाईँहरूले चाहिँ हेरेर साथ दिनु पऱ्यो। र गाइज अब चाहिँ हामी चाहिँ पाल्पाबाट अब त्यतातिर कता कता घुमिन्छ त्यो चाहिँ अब तपाईँहरूले भुइँ गसी नै हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ मैले भनिनँ कहाँ जान्छौँ भनेर, जस हामी चाहिँ आज पाल्पासँगको मात्र भन्यौँ होइन, पाल्पाबाट कहाँ गइन्छ भन्ने त्यो चाहिँ अब हजुरहरूलाई म भुइँ गसी नै देखाउनेछु। र सो गाइज अब त्यही नै हो। ओके ल त्यही नै हो, तपाईँहरूले हेर्दै गर्नु होला, फुल भिडियो वाच चाहिँ गर्नुपर्ने छ होइन, फेरि आधी टक्क हेरेर कट गर्ने होइन। र सो गाइज त्यही नै हो। ओके, र हामी चाहिँ अब कुन बाटो गइन्छ त्यो चाहिँ थाहा छैन, तपाईँहरूलाई भिडियो लास्टसम्म हेरेपछि नै थाहा हुनेछ तपाईँहरूलाई। र अहिले चाहिँ म अरू केही भन्न चाहिँ चाहेन। ओके गाइज, हामी चाहिँ अब निस्किन लागेको होइन, त्यही हो। र अब त्यही हो, अब चाहिँ बाइकमै भेटौँला। Okay bye.
Hello so guys, हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ है। ओके, हामी चाहिँ अब पोखरा मुस्ताङ चोक पुरानो एयरपोर्टबाट निस्किसकेका छौँ। र सो गाइज अब तपाईँहरूले हेर्दै गर्नुहोला र एकदमसँग सर सपोर्ट र साथ चाहिँ दिन नभुल्नु होला। त्यही हो मेरो रिक्वेस्ट चाहिँ, तपाईँहरूलाई चाहिँ यस्तै यस्तै कन्टेन्ट, योभन्दा बवाल बवाल कन्टेन्टहरू बनाएर तपाईँहरूलाई चाहिँ तपाईँहरूको उसमा चाहिँ लिएर आउनेछु। र सो गाइज ओके, हामी चाहिँ निस्कियौँ यहाँबाट, रन्कियो गाइज। अब हो गाइज, हामी चाहिँ यहाँ बिरौटा आइपुग्यो होइन। र त्यही हो गाइज, अब तपाईँहरूलाई त टक्क उस्तेरीमा अटक्ने बिचबाट ल्याएर रोक्छ यार, ब्रेक नलागाए के हुन्थ्यो, उठ्थेन। हस् गाइज, अब चाहिँ यहाँबाट कति टाइम लाग्छ पाल्पा जान, कति टाइम लाग्छ त्यो त मलाई थाहा छैन होइन। जे होस् हामी चाहिँ यहाँबाट रन्केरै गइन्छ त्यो चाहिँ हो, तर बेलुकासम्म फर्किने हिसाबले चाहिँ जाने हो। अब फर्किन सकिएछ भने फर्किएला होइन। र सो गाइस ओके, अब हामी चाहिँ अब रन्किएर जानेछौँ है। है पाल्पा जाने भनेको नि धेरै भएको, 3-4 दिन भयो जाने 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 भन्ने कुरो थियो, तर त्यस्तै त्यस्तै भयो क्या, घरि के हुने घरि के हुने, त्यही भएर नि अनि आज चाहिँ ढिलै भए पनि चल्दिउँ पाल्पै चल्दिउँ भन्ने कुरोले चाहिँ हामी चाहिँ यहाँबाट निस्किन लागेको। र सो गाइस आज पनि के हो के हो भन्ने थियो, तर एकदम भित्रैदेखिबाट आँटेर होइन जे होस् हामी चाहिँ यहाँबाट निस्किएका छौँ होइन, त्यही हो। सो गाइस हामी चाहिँ देवीफल छोरेपाटन आइसकेको छ होइन। ओके ल हामी चाहिँ यहाँबाट सर्टकट गइन्छ होला, त्यहाँ एउटा सामान दिनु छ क्या गाउँतिर होइन, त्यही भएर गाउँकै बाटो गइने भइयो। सो नत्र त यताबाट कुपिन्डे हुँदै सिधै स्याङ्जा जानुहुन्थ्यो कि, जे होस् यताबाट जानुभन्दा चाहिँ जे होस् यतातिरबाट चाहिँ अलिकति छिटो हुन्छ र त्यही भएर चाहिँ हामी चाहिँ यताबाट निस्किएको। अनि तर सामान पनि थियो, सामान पनि दिउँ भन्ने कारणले चाहिँ हामी चाहिँ यताबाट चाहिँ आइयो। ल सो गाइस हेर्दै गर्नु होला। वाउ क्या दामी देखिएको हिमाल चाहिँ है। सो गाइस गोप्रोले जतिसम्म भ्याएको छ हेर्नु होला है ल। वाउ क्या दामी देखियो सर, मन त गर्छ गाइस हिमालको चुचुरो चुचुरोमा बाइकै उडाइदिउँ जस्तो, कस्तो मजाले टल्किएको यार गाइस। टल्किएको पुरै हिउँ टल्किएको यार। सो गाइस हामी चाहिँ आइसकेको छौँ क्रिस्टी नाच्ने चौर।
आइयो सुरौदी, आइयो सुरौदी। अब चाहिँ पौगाउडे आउन धेरै छैन, स्याङ्जा आउन पनि धेरै छैन। कसो गाइस, बाटोमा आउँदा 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 यहाँ चाहिँ भिनाजुले ठ्याक्क लाएर पसल थाप्नु भएको रहेछ। अब हामी चाहिँ अलि लङ टुर जानको लागि भएर चाहिँ हामी चाहिँ एकछिन यसो बसिने भइयो। खाना त अहिले नखाऊँ। यहाँ चाहिँ बाटोमा आउँदा आउँदा मिठो मिठो चिजहरू राख्नु भएको रहेछ यहीँ, चटपट पानीपुरी, त्यहाँ समोसा जेरी सेरी सब रहेछ। ल टक्क पोखरा देख्नुबाट, छोरेपाटन देख्नुबाट टक्क स्याङ्जा आउँदाखेरि चाहिँ बिच बाटोमा ट्याक्क एउटा चटपट पसल छ होइन, त्यहाँ चाहिँ आएर ट्याक्क खाएर जान चाहिँ नबिर्सिनु होला। ओके गाइज, र हामी पनि यहाँबाट चाहिँ निस्किँदैछौँ। ल निस्क्यौँ त नि भिनाजु अहिले है, ल आउँदाखेरि बसौँ ल। ल ओके गाइज, हामी यहाँबाट निस्किसकेका छौँ। ल गाइज, अब यहाँबाट चाहिँ रन्किने कुरो हुन्छ। अब यहाँबाट कहीँ पसिन्न, अब खाजासाजा खाइयो भने डाइरेक्ट खाजासाजा खाइएला होइन, त्यही हो। ओके ओके, अब चाहिँ आयो हट्टी आउन लागिसकिएको छ लगायो होइन। अब कति टाइम लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। जेस अब हामी कति बजेबाट हिँड्यो यार। हो गाइस, हामी चाहिँ आइसकेको छ हटिया। अब हाम्रो सानो खुत्रुके बाटोमा हिँडिएको छ है हामी चाहिँ एउटा। हो गाइस, ल अब चाहिँ यहाँबाट अलिकति बाटो चाहिँ अलिकति उनै छ गाइस होइन, त्यही भएर चाहिँ अलिक बिस्तारै बिस्तारै गइन्छ यतातिर चाहिँ। ओ तेरिका, धुलो त खत्रै उडाउँदै आएछ यार टिप्परले त यार, किन नउडो यार। अलिअलि धुलो खाँदा नि केही फरक पर्दैन। त्यही माथि त उफर्छ, झन् उफर्ने भयो। ओहो निश्चल, के छ? वाह, कहिले आइयो त नि मुस्ताङ गएर? हो र, पाल्पा हिँडेको यार, यसो घुमेर आऊँ भनेर, पाल्पा यसो घुमेर आऊँ भनेर हिँडेको
कहाँ घुम्नु हिँडेको रे?
पाल्पा।
पाल्पा जाने हो?
अहिले पाल्पा गएर अब फर्किन भ्याइन्छ कि भ्याइन्न यार,
भ्याइन्छ। ए अहिले भ्याइन्छ, किन भ्याइन्न?
भ्याइएला नि होइन, त्यही नै यार।
त्यही भएर कुदेरै भ्याइयो, 5 दिनको भ्याइन्छ।
अब कति दिनको छुट्टी हो? हो र, तेरो यसो बसौँ ल, आयो भने ल अहिले निस्केँ त।
ल ल ल बजाउ।
ल ल, यहाँ बिनाजीको बस्यो।
गाइज हामी पढेको स्कुल पहिला पहिला त लास्टै धेरै विद्यार्थी थियो, अहिले त रहेनछन् थोरै सब सानसाना। त्यस्तै हो गाइज। ल हामी पनि अब यहाँबाट 10-15 मिनटमा त पुगिन्छ होला होइन बाटोला। त यो प्रिलाले पनि खतरा कुदाउँदै लिएर गएको छ त के हो। अब चाहिँ हामी अलिकति केही राम्रो बाटोमा आइसकेका छौँ। सो अब देख्न सक्नुहुनेछ कि जताततै खाल्टै खाल्टो टायर यसो राम्रो बाटो हाल्छु भन्दा पनि छँदै छैन त यार, के हो। सो गाइस हामी चाहिँ आइसकेका छौँ नयाँ बजार। यहाँ कुदाउनु पर्छ हो लै बारी लै। बल्ल मजा आयो नि गाइस, यो बाटो भनेको बल्ल स्याङ्जाको। तर थोरै भन्दा छैन क्या गाइस, फेरि कुदाउन पर्ने भने यस्तो कुदाउन पाएन आइहाल्छ, जोल्टिङ आइहाल्छ, के गर्ने। मस्त एक घन्टा रगट्न पाए बाटो पनि इन्जिनबाट आगो निकाल्न पाए बल्ल मजा आउँछ। नारायण घाटतिर जानुपर्छ जस्तो छ क्या अब माने कुदाउन नि, मजै आएन यताको कुदाइले यो बाटोले गर्दा। ल सो गाइस हामी चाहिँ बाटोला आइपुगेको छ होइन। अब चाहिँ हामी यहाँबाट दाहिने साइडतिर लाउँदैछौँ। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। ओके अब यहाँबाट फेरि बाटो कबाड छ क्या, पिच बाटो भनेर नि ग्यार्ने हो। हिँड्न नि झ्याउला त चाक दुखेर हैरान हुन्छ हो गाइस। सो फाइनल गाइस हामी चाहिँ आइसकेको छ स्याङ्जा बजार। क्यार्न लाग्यो यो डाङ्ग्रेले, ताल तालका मान्छेहरू खाने यार। भ्याए आज नत्र भोलितिर आएर पसेर काम सकेर निस्किनु छ। सो गाइस अब हामी पनि स्याङ्जाबाट निस्किसकेका छौँ र अलिकति बाटो अलिक खाल्टाखुल्टी भएको कारणले गर्दा चाहिँ अलिकति कुदाउन चाहिँ पाइएन होइन। सो गाइज अब बिस्तारै बिस्तारै जान्छ म अलि अघिसम्म, अनि बाटो जहाँबाट राम्रो छ त्यहाँबाट चाहिँ अनि त्यहाँबाट रन्किएर गइन्छ होला होइन। ओके गाइज हेर्दै गर्नु होला। टेक्ने खाल्टो त लास्टै छ यार गाइज यार, अझै साह्रो भयो यार चलाइ यार, अलिकति बिस्तारै गर्नु पऱ्यो। आङ्खो लागिसकेको छ, बिस्तारै बिस्तारै अब कता कता आइन्छ थाहा छैन। सो गाइज धेरै पछि चाहिँ हिँडेको होइन, यसरी हिँडेको यति आनन्द यति मजा आइरहेको छ। सो गाइज यति भन्दा नि यति मजा आइरहेको छ। सो गाइज सबले पहिले सपोर्ट गरिदिनु पर्यो है। यहाँ चाहिँ राम्रै छ बाटो है। यो हामी कति 1 बजेतिर हिँडेर गयो त्यहाँबाट है। छेत्तेरीमा टोक्ने आएको आइ गर्छ नि यार, जतिखेर नि धुलोले हैरान बनाउन लाग्यो। हो बल्ल आनन्द भयो। हेलो सो गाइज हामी चाहिँ अब हेलुई आइसकिएको छ र यही हो हेलुई बजार होइन, देख्न सक्नुहुनेछ। बाफ्रे यार, देख्दा देख्दा नि हाँसो लाग्छ यार, बाटो देख्दा पनि के गर्ने होला। हाँस्थ्यौँ त एकचोटि भो नहाँसौँ भो फेरि। गाइज अब यहाँबाट चाहिँ अलिकति विशेष छ है बाटो चाहिँ है। यहाँबाट चाहिँ अब जस दामी नै छ बाटो चाहिँ है, जस त्यस्तो चाहिँ छैन अब बाटो। सो गाइस हामी चाहिँ आइसकिएको छ। यो के भन्छ नि यार, छाङछाङदी के राङ कसकी के अरे बयरघारी आइएछ के बारेमा। यही त झुक्किन्छ गाइज, बयरघारी र राङकोसमा म झुक्किन्छु के। ए कसरी आएको यार गाडी यार, ठिस तरिकाले आएको है।